कता जाँदैछ नेपाली cricket? A big question to be asked. यति बेला देशको जुन अवस्था चलेको छ, न नेपाली क्रिकेट टिम यति बेला चाहिँ हेर्दाखेरि क्लोज क्याम्प स्टार्ट गर्न सकेको छ। सायद यति बेला प्रशिक्षक, मुख्य प्रशिक्षक पनि नेपाल फर्केर आउन सकेका छैनन् होला। र यसले गर्दा एकदमै बिग सिरिज हाम्रो ड्रिम प्रोजेक्टहरू अगाडि रहेको छ। वेस्ट इन्डिज सिरिज के हुने हो त्यो हेर्न बाँकी छ। यति बेला हाम्रो प्लेयर्सहरू चाहिँ अब जुन देशको कन्डिसन छ यसले गर्दाखेरि हिजो हामीले सफा गर्दै गरेको देख्यौँ काठमाडौँ हाम्रो सबैजना प्लेयर्सहरू, हाम्रो कुनै पनि प्लेयर्सले यति बेला ट्रेनिङ स्टार्ट गर्न सकेको अवस्था रहेको छैन। सबै ट्रेनिङ विहीन छन्, कोच पनि सायद छैनन् होला। अब यसले गर्दा हाम्रो बिग वेस्ट इन्डिज सिरिज अगाडि रहेको छ। के यो सिरिज हुन्छ भन्ने क्वेसन पनि आइरहेको छ। जुन अवस्था छ यही अवस्था रहँदै गयो भने के वेस्ट इन्डिज नेपालसँग खेल्नको लागि मान्ला, के नेपालले त्यो सबै कुराहरू जुटाउन सक्ला भन्ने प्रश्न पनि आइरहेको छ। वेस्ट इन्डिज सिरिज त एउटा जे होस् होला या नहोला त्यो हेर्न बाँकी छ, तर हाम्रो बिग ड्रिम भनेको चाहिँ रहेको छ वर्ल्ड कप क्वालिफायर गर्नु। के हामी वर्ल्ड कप क्वालिफाई गर्न सक्छौँ यही पाराले? अहिलेसम्म हाम्रो ट्रेनिङ स्टार्ट हुन सकेको छैन। हाम्रो big world cup dream, world cup खेल्ने ड्रिम हाम्रो फेरि ब्याक टु ब्याक हाम्रो प्लेयर्सहरूले अहिलेसम्म ट्रेनिङ स्टार्ट गर्न सकेका छैन। यो कसको गल्ती हो त्यो पनि भन्न सकिँदैन, किनभने यसमा चाहिँ देशकै जुन अवस्था रहेको छ यसले गर्दा न यसमा क्रिकेट एसोसिएसन अफ नेपाल क्यानलाई हामी चाहिँ दोषी भन्न सक्छौँ, न कसैलाई, न प्लेयर्सहरूलाई हामी दोषी भन्न सक्छौँ, न प्रशिक्षकलाई नै हामी चाहिँ दोष दिन सक्छौँ। तर जे होस् चाँडोभन्दा चाँडो चाहिँ हामी ट्रेनिङ स्टार्ट भएको हेर्न चाहन्छौँ। हामी पहिलो बाइलेटरल सिरिज वेस्ट इन्डिजसँगको जुन छ त्यो गुमेको हामी हेर्न चाहँदैनौँ कुनै पनि कारणले गर्दाखेरि। हामी नेपालले खेलेको हेर्न चाहन्छौँ, हामी नेपालले जितेको हेर्न चाहन्छौँ वेस्ट इन्डिजलाई कम्तीमा पनि एक खेल। यसै गरी हामी वर्ल्ड कप क्वालिफाई गर्न चाहन्छौँ। योभन्दा अगाडि जुन भयो हाम्रो एसिया कपमा, यति बेला एसिया कप भइरहेको छ, हामीले एसिया कप गुमायौँ। हामी त्यो खालको चाहिँ अब अवस्था आएको हेर्न चाहँदैनौँ, हामी वर्ल्ड कप क्वालिफाई भएको हेर्न चाहन्छौँ। हाम्रो सपना छ नेपालले back to back world cup खेलेको, तर के यही पाराले विदाउट ट्रेनिङ, कुनै पनि ट्रेनिङ सेसन स्टार्ट भइसकेको छैन, नेपाल वर्ल्ड कप क्वालिफाई होला र त्यसको दोष कसलाई लाउने फेरि? नेपालले यदि वेस्ट इन्डिज सिरिज गुमायो, त्यसै गरी वर्ल्ड कप क्वालिफायरमा चाहिँ वर्ल्ड कप क्वालिफाई हुन सकेन भने त्यसको दोष हामी कसलाई लगाउने? एकदमै बिग क्वेसन मार्क छ, बिग प्रब्लम रहेको छ यो। हामी चाहन्छौँ चाँडोभन्दा चाँडो यो प्रब्लमको सल्भ होस् र जुन कन्डिसन छ त्यो नर्मलमा आओस् र नेपाली टिमले चाहिँ अरू कुरा छोडेर चाहिँ फेरि ट्रेनिङ स्टार्ट गरोस् र हामी फेरि वेस्ट इन्डिजसँग खेलौँ, त्यस पश्चात वर्ल्ड कप पनि क्वालिफाई गरौँ। यो जुन अवस्था छ यस विषयमा तपाईँहरूलाई के भन्नु छ आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।